एउटा कमेन्ट आएको छ, यो कमेन्टलाई सामान्य मानौ कि गम्भीर मानौ, म अल्लमल्ल छु। महिलालाई चरम सुख प्राप्त गर्न कति समय लाग्छ भनेर कसैले सोध्नु भएको छ। आज यो विषयमा कुरा गरौँ है त। सामान्यतया धेरै मान्छेको मनमा सोचहरू त जस्तो पनि आउँछ, जे पनि आउँछ, जिज्ञासाहरू जस्ता पनि हुन्छन्। कसैको दिमागमा केही कुराहरू घुमिरहेको हुन्छ, कसैलाई भन्न नसक्ने कुराहरू पनि घुमिरहेको हुन्छ, कोही चाहिँ साथीहरूलाई भन्न सक्ने कुराहरू पनि घुमिरहेको हुन्छ। सेक्ससँग जोडिएको, यौनसँग जोडिएका कुराहरू तपाईँ एकअर्कालाई भन्न अलिअलि लजाउनुहुन्छ, डराउनुहुन्छ। आफ्नै त्यस्तै क्लोज साथी छ, नजिकै घनिष्ठ साथी छ अथवा कोही छ भने उसलाई सेयर गर्नुहुन्छ, होइन भने तपाईँ डक्टरकोमा पनि भन्नुहुन्न, आफ्ना टिचरहरूलाई पनि भन्नुहुन्न, त्यो विशेषज्ञ मान्छेहरूसँग पनि कुरा भन्नुहुन्न। यस्तै कमेन्टमा आएर नाम परिचय लुकाएर तपाईँहरूले सोध्नुहुन्छ। ठिकै छ, त्यो विषयमा म बोल्छु है त। भिडियोको विषय चाहिँ के छ भने महिलालाई चरम सुख प्राप्त गर्न कति समय लाग्छ भन्नुभएको छ। पहिलो कुरा त सबै मान्छेको शरीर फरक फरक हुन्छ, सबैलाई भोक पनि फरक फरक लाग्छ। मान्छेलाई कति भोक लागेको छ भन्ने कुरा यसमा विशेष ध्यान जान्छ। कसैले भोक लागेको छ कति खानाले पुग्छ भनेर सोध्लान्, कसैलाई यति खानाले पुग्ला, कसैलाई यति खानाले पनि नपुग्ला। उसलाई भोक कति लागेको छ भन्ने कुरा होला। र दोस्रो कुरा, उसलाई भोक त लाग्यो, तर भोक लागेपछि उसलाई भात खान मन छ कि रोटी खान मन छ कि अन्य कुरा फलफुल खान मन छ कि जुस खान मन छ, त्यतातिर पनि हामीले सोच्नुपर्ने हुन्छ। ल उसलाई चाहना भयो, म यो उदाहरण दिएर भनेकी छु, उदाहरणलाई बुझ्नुभयो कि भएन म फेरि सरल भाषामा तपाईँहरूले बुझ्ने भाषामा भन्छु है त। जस्तै महिलालाई यौनको चाहना भयो, यौन चाहना तपाईँ पुरा गर्न अब हुनुभयो, उसलाई कति भोक लागेको छ। भोक लागेको छ भन्नुको मतलब यो हो कि उसलाई यौन चाहना कति छ, सामान्य छ अथवा मनै छैन र पनि त्यसमा सहभागी हुनु परेको छ, अथवा उसलाई एकदमै मन लागेर सहभागी भएको छ शारीरिक सम्पर्कको लागि, त्यो कुरा बुझ्नु पर्यो। त्यसलाई चाहिँ मैले भोक भने कि कति भोक लागेको छ, र भोक लागिहाल्यो, ल ठिक छ, अब त्यो कार्यक्रम गर्नु पर्यो। र त्यो कार्यक्रम गर्दाखेरि कसरी गर्नु मन छ उसलाई, कुनै पोजिसनले होस् अथवा फोर प्लेबाट सुरु गरेर होस् अथवा ओरल प्लेबाट सुरु गरेर होस् अथवा थुप्रै पोजिसनहरू अपनाएर होस्, कसरी त्यो खानु मन छ। जस्तै कुनै खानेकुराहरू छ, थुप्रै प्रकारका खानेकुरा छ, कुन खान मन छ, कस्तो तरिकाले खान मन छ, त्यो हुन्छ। भात खान मन छ, भातलाई काँचै ल्याएर खाए त भएन नि, त्यसलाई भातलाई पकाउनु पर्यो, पकाएर अरू सितनसित मिठो गराएर खानु पो मजा आउँछ। तपाईँ सेक्स गर्न सुरु गर्नुभयो, यत्तिकै केही पनि छैन, केही त्यसमा रोमान्टिक कुराहरू पनि छैनन्, केही पोजिसनहरू पनि छैन, यत्तिकै केही कार्यक्रमलाई टुङ्गाए जसरी गर्नुहुन्छ भने महिलालाई त्यो सुख प्राप्त गर्न ढिलो होला। जस्तै महिलालाई अरू कुनै कुरा खान मन छ, तपाईँले अरू खानेकुरा ल्याएर दिनुभयो भने महिला त ल अगाउला पेट भरिएला, तर उसले पाउने खुसी त पाएको हुँदैन नि। त्यसैले ल महिलालाई सेक्सको चाहना होला, तपाईँ आफ्नो मर्जीले आफू शान्त हुनुभयो होला, महिलालाई पनि सन्तुष्टि भइसक्यो होला भनेर तपाईँले छोडिदिनु भयो। यसरी महिलालाई चरम सुख प्राप्त हुँदैन, यसको लागि टाइम दिनु पर्यो। जब तपाईँ उसलाई माया गरेर कुनै खानेकुरा पकाउँदाखेरि मिठो तरिकाले पकाउनुहुन्छ भने त्यो खानेकुरा खाँदाखेरि मिठो हुन्छ र तपाईँको अनुहारमा आउने खुसी हुन्छ, त्यो फरक हुन्छ। तपाईँ केही पकाउनुहुन्छ, त्यो खाना अरू आफूलाई मन पनि छैन, जबरजस्ती खानुहुन्छ भने त्यसको खुसी अलि फरक हुन्छ। त्यसरी नै महिलालाई चरम सुख प्राप्त गर्न चाहिँ कसैलाई छिटो प्राप्त होला, कुनै रोमान्टिक कुरा गरेर होस् अथवा केही थुप्रै शैलीहरूले उसलाई छिटो आनन्द आउला, अथवा तपाईँ दिक्क लाग्ने तरिकाले गर्नुहुन्छ होला, अथवा त्यस्तो रमाइलो रोमान्टिक केही पनि छैन भने महिलालाई अलि टाइम लाग्न पनि सक्ला। नर्मल्ली महिलाहरूलाई अलि टाइम लाग्छ नै, पुरुषलाई भन्दा महिलालाई अलि धेरै टाइम लाग्छ चरम सुख प्राप्त गर्नको लागि। त्यसमाथि पनि तपाईँहरूले आफ्नो मतलबका लागि आफ्नो तरिकाले आफू खुसी हुने तरिकाले गर्नुभयो भने महिलालाई चरम सुख प्राप्त नगरेको पनि हुनसक्छ। थुप्रै डाक्टरहरूको रिसर्चले के भनेको छ भने महिलाहरूले चरम सुख कम मात्रामा पाएका हुन्छन्। पुरुषले आफू सन्तुष्ट भइसकेपछि उसलाई अटोमेटिकली नै शारीरिक मानसिक थकाइ महसुस हुन्छ, ऊ आराम गर्न चाहन्छ। तर महिलालाई चरम सुख प्राप्त गर्ने बित्तिकै फेरि अर्को चरम सुख प्राप्त गर्न पनि सक्छन्। पुरुषले एकचोटि चरम सुख प्राप्त गर्दा महिलाले दुईचोटि चरम सुख प्राप्त गरेको पनि पाइन्छ। तर पुरुषले एकचोटि चरम सुख प्राप्त गरिसकेपछि केही समयको लागि रेस्ट चाहन्छ, आराम चाहन्छ, उसको शरीरले नै त्यो चाहन्छ है त। त्यसैले मैले भन्न खोजेको कुरा के थियो भने आज यो चरम सुख पाउन कति टाइम लाग्ला भन्ने विषय थियो। महिलालाई तपाईँले कस्तो तरिकाले लिनु भएको छ, कसरी उसलाई सन्तुष्टि दिने गर्नु भएको छ, अथवा तपाईँले दिनु नै भएको छैन, उस महिलाले कसरी चरम सुख प्राप्त गर्यो त्यो थाहा छैन, तपाईँलाई त्यो पनि थाहा छैन, महिलाले चरम सुख प्राप्त गर्दा कस्तो महसुस गर्छन् भन्ने कुरा पनि थाहा छैन, आफ्नो पार्टनर कस्तो तरिकाले गर्दाखेरि चाहिँ बढी खुसी हुन्छ त्यो पनि थाहा छैन, यत्तिकै सेक्स गर्ने भनेर सेक्स गर्नुभयो अनि आफू चरम सुख प्राप्त गर्नुभयो, त्यसपछि महिलालाई पनि भयो होला भनेर छोडिदिनु भयो भने महिलाले त्यति बेलासम्म चरम सुख प्राप्त नगरेको हुनसक्छ। त्यसैले महिलाले कुन कुन तरिकाले गर्दाखेरि चरम सुख प्राप्त गर्छ अथवा महिला चरम सुख प्राप्त गर्दाखेरि चाहिँ कस्तो महसुस गर्छ यो कुरा पहिला जान्नुहोस्, त्यसपछि बल्ल महिलाले कति समय लिन्छ भन्ने कुरा त सबै मान्छेको शरीर फरक हुन्छ, कसैले ढिलो लिन्छन् होला, कसैले छिटो लिन्छन् होला, त्यो चिन्ने तरिका चाहिँ तपाईँको हो र कसरी चरम सुख उसलाई दिने भन्ने कुरा पनि तपाईँमा भर पर्छ। राम्रो तरिकाले आफूले महिलालाई सन्तुष्टि बनाउने तरिकाले चरम सुख दिनुभयो भने छिटो पनि होला, अथवा तपाईँले महिलालाई केही थाहा छ कसरी चरम सुख प्राप्त हुन्छ भन्ने विषयमा पनि थाहा छैन, केही थाहा छैन भने त्यसमा बुझ्न गाह्रो हुन्छ। त्यसैले यो भन्नै नसकिने, उत्तर दिनै नसकिने खालको प्रश्न भएको हुनाले मैले यसबारेमा यति नै भन्न चाहेँ। त कसैलाई छिटो हुन्छ, कसैलाई ढिलो हुन्छ, त्यो तपाईँमा भर पर्ने कुरा हो। र छोटकरीमा भन्न चाहे सबैको शरीर फरक फरक छ, सबैलाई भोक फरक फरक लाग्छ, सबैको खाने तरिका फरक फरक छ, सबैलाई त्यो टेस्टहरू फरक छ, कसैलाई दाल मनपर्छ, कसैलाई भात मनपर्छ, कसैलाई मासु मनपर्छ, त्यसमा पनि अझै फरक हुन्छ। कसैलाई झानेको दाल मन पर्ला, कसैलाई प्याज राखेर झानेको दाल मन पर्ला, कसैलाई अरू कुनै तरिकाले झानेको मन पर्ला, कसैलाई मासु भुटेर मन पर्ला, कसैलाई झोल तरिकाले मन पर्ला, फरक फरक तरिका हुन्छ। अनि महिलासँग सम्भोग गर्ने भन्नुहुन्छ, उसँग सम्भोग गर्ने तरिकाहरू पनि फरक होलान्, उसलाई चरम सुख प्राप्त हुँदाखेरि देखाउने त्यो शैली पनि फरक होला। त्यही हो। त्यसरी नै महिलाहरूलाई चरम सुख प्राप्त गर्न यति नै टाइम लाग्छ भन्ने त छैन, त्यो तपाईँमा भर पर्ने कुरा हो। तपाईँले कस्तो तरिकाले उसलाई चरम सुख दिनुभएको छ अथवा उसले चरम सुख प्राप्त गरेको थाहा पाउनु भएको छ भएको छैन, महिलाले कुन कुन तरिकाले गर्दाखेरि चरम सुख प्राप्त गर्छ त्यो तपाईँले बुझ्नुहोस् र त्यही अनुसारले आफ्नो महिलालाई, आफ्नो पार्टनरलाई चरम सुख दिने गर्नुहोस् भन्न चाहन्छु। र अर्को कुरा के भन्न चाह्यो भने महिलाले चरम सुख प्राप्त गर्दाखेरि कस्तो महसुस गर्छन् अथवा कस्तो तपाईँहरूलाई व्यवहार देखाउँछन् त्यो विषयमा, अथवा महिलाले चरम सुख प्राप्त गराउनका लागि कस्तो कस्तो शैली अपनाउनु पर्छ यो विषयमा म भिडियो लिएर आउने पनि छु र एउटा भिडियो मैले पहिले नै बनाएर राखेकी छु, तपाईँहरू भिडियो तल तल गएर हेर्न सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। समाजमा थुप्रै मान्छेहरू यौनसँग जोडिएका कुराहरू गर्न डराएका हुन्छन्। यसबारेमा मैले थुप्रै खोजेर पढेर भिडियो बनाएर लिएर आएकी हुन्छु। मेरो भिडियो गलत हो जस्तो लाग्छ भने अरू डाक्टरहरूका भिडियो पनि हेर्न सक्नुहुन्छ भन्न चाहे। थुप्रै डाक्टरहरू कस्तो कस्तो डाक्टरहरूले जानकारी दिइरहनु भएको हुन्छ, यसबारेमा डराउनु पर्ने कुरा केही पनि छैन, सबै कुरा ठिक हुन्छ, एकदम आत्तिनु पर्ने कुरा पनि केही पनि छैन भन्न चाहे। तपाईँहरू भिडियो डाक्टरहरूका हेर्न पनि सक्नुहुन्छ अथवा गुगलतिर गएर पढ्न पनि सक्नुहुन्छ। साथै थुप्रै डाक्टरहरू हुनुहुन्छ, उहाँहरूसँग कन्ट्याक्ट गरेर उहाँहरूसँगै बसेर सल्लाह लिन पनि सक्नुहुन्छ भनेर भन्न चाहे।